यहाँहरू सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी क्वाड्रेटिक इक्वेसनका विषयवस्तुहरू पढ्ने सन्दर्भमा उपस्थित भइसकेका छौँ। हामीले अघिल्लो क्लासमा क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धित केही न्युमेरिकल प्रब्लमहरू सोल्युसन गऱ्यौँ। ती न्युमेरिकल प्रब्लमहरूबाट क्वाड्रेटिक इक्वेसनको रुटहरू निकाल्ने काम गरेका थियौँ। कुनै पनि क्वाड्रेटिक इक्वेसन दिएको बेलामा हामीले हिजो गरेका एक्सर्साइजहरूको कुरा गर्ने हो भने either factorization method or formula method रुटहरू निकाल्ने काम गर्यौँ। त्यसको मतलब भेरिएबल एक्सको भ्यालुहरू पत्ता लगाउने काम गऱ्यौँ यिनीहरूमा। अनि तिनीहरूको नेचर कस्तो हुन्छ भन्ने सन्दर्भमा हामीले छलफल र चर्चा गर्दै गर्दै आएका थियौँ। त्यसै सन्दर्भमा आज हामी त्यसको अपोजिट कन्भर्स भर्सनलाई हामी स्टडी गर्छौँ। त्यसको अर्थ के हो भने हिजो चाहिँ अघिल्लो क्लासमा क्वाड्राटिक इक्वेसन दिएको अवस्थामा रुट निकाल्ने काम गऱ्यौँ भने अहिले चाहिँ रुट दिएको छ भने, अर्थात् क्वाड्राटिक इक्वेसनको कुनै दुईवटा भ्यालुहरू वा रुटहरू दिएको छ भने त्यसको करेस्पोन्डिङ क्वाड्राटिक इक्वेसन कसरी पत्ता लगाउने भनेर हामी त्योसँग सम्बन्धित रहेर आज हामी छलफल गर्नेछौँ। त्यसर्थ यहाँ भनिएको छ, यो सेक्सनको हाम्रो काम के हुनेछ, यहाँहरूलाई म आफ्नो उद्देश्य बताउन चाहन्छु। We will construct the corresponding quadratic equation when the roots of unknown quadratic equations are given. Quadratic equation के हो, कुन हो भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर त्यसले दिने क्वाड्राटिक इक्वेसनका रुटहरूलाई दिएको हुन्छ। त्यो रुटहरू दिएको बेलामा हामीले कसरी क्वाड्राटिक इक्वेसन फर्म गर्न सक्छौँ, त्योसँग सम्बन्धित आजको हाम्रो विषयवस्तु छ। यहाँ बुलेटमा भनिएको छ, suppose that the unknown quadratic equation is, यहाँहरू सबैलाई थाहा छ, हामीसँग भएको क्वाड्राटिक इक्वेसनको जनरल फर्म यस्तो छ। यो ax square plus bx plus c टाइपको क्वाड्राटिक इक्वेसन छ हाम्रो। यो चाहिँ क्वाड्राटिक इक्वेसनको जनरल फर्म चाहिँ हो, तर यसको ए, बी र सीको भ्यालु कति कति हुन्छ, यसको यो भ्यालु कसरी डिटरमाइन गर्ने भन्ने सन्दर्भमा हामीले त्यति थाहा छैन, सुरुमा चाहिँ थाहा हुँदैन भन्न खोजेँ। Ax square plus bx plus c भन्ने एउटा क्वाड्राटिक इक्वेसन दिएको छ, यहाँहरूले यति बुझिदिनु होला। अनि यो क्वाड्राटिक इक्वेसनको पार्टिकुलर केसहरू के हुन्छन् भन्ने थाहा छैन, तर अब हामीलाई के दिन्छ, यसको दुईवटा रुट त हुन्छ। By the definition of quadratic equation, every quadratic equation has two roots, at most two roots. कम्तीमा दुईवटा रुट त हुन्छ, कम्तीमा होइन बढीमा, बढीमा दुईवटा रुट हुन्छ वा दुईवटा रुट हुन्छ भन्ने खोज्यो। त्यो दुईवटा रुटलाई हामीले हिजोको क्लासमा के मानेका थियौँ त भन्दा अल्फा र बिटा, अल्फा र beta are the two roots of this quadratic equation भनेर मान्यौँ। अल्फाले पोजिटिभ साइनवाला भ्यालुलाई लिन्थ्यो भने बिटाले नेगेटिभ साइनवाला भ्यालुलाई लिएको थियो। त्यो पोजिटिभ साइनवाला र नेगेटिभ साइनवाला भने चाहिँ x is equal to minus b plus minus square root b square minus 4ac divided by 2a हो। त्यो फर्मुलाको प्लसवाला चाहिँ अल्फा हो, माइनसवाला चाहिँ बिटा हो। यहाँहरू यसमा फ्यामिलियर हुनुहुन्छ भन्ने मलाई लाग्छ अघिल्लो क्लासहरूबाटै। अब यो क्वाड्राटिक इक्वेसनका दुईवटा रुट हुन्छ भने नि कन्फर्म छ। त्यो दुईवटा रुटलाई हामीले अल्फा र बिटा पनि मान्यौँ। त्योभन्दा अर्को झनै महत्त्वपूर्ण कुरा के पनि हामीले छलफल गरिसकेका छौँ भन्नुहुन्छ भने त्यो क्वाड्राटिक इक्वेसनको कन्स्ट्यान्ट यहाँ एबिसी तिनवटा छ, रुट दुईवटा छ। अनि हामीले कोफिसियन्ट्सहरू र रुटहरूको बिचमा कस्तो सम्बन्ध हुन्छ भनेर पनि हामीले हिजो डिराइभ गरिसकेका छौँ। तसर्थ कुनै पनि क्वाड्राटिक इक्वेसनको दुईवटा रुटहरूलाई जोडिदियो भने वा एड गर्यो भने माइनस साइनमा एक्सको कोफिसियन्ट डिभाइडेड बाई एक्स स्क्वायरको कोफिसियन्ट आउँछ, माइनस बी बाई ए हुन्छ भन्ने कुरा पनि यहाँहरू यसमा अवगत हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी हामीले ती दुईवटा रुटहरूलाई मल्टिप्लाई गरिदियौँ भने सी बाई ए हुन्छ भन्ने कुरा पनि हामीले अघिल्लो क्लासमा डिराइभ गरेर आएका छौँ। यहाँहरूले फर्मुलाको रूपमा यहाँ बुझ्नुपर्ने हुन्छ। तसर्थ alpha plus beta is equal to minus b by a and alpha times beta is equal to c by a, यस्तो छ। अब अल्फा र बिटा भने त रुट हो। हामीलाई के दिन्छ त भन्दा रुट दिन्छ। त्यो अल्फा र बिटा दिएको बेलामा त्यसको करेस्पोन्डिङ क्वाड्राटिक इक्वेसन डिराइभ गर्ने हाम्रो मुख्य इन्टेन्सन हो। तसर्थ alpha plus beta is equal to minus b by a into beta is equal to c by a, फर्मुलाको रूपमा यहाँहरूले मनन गरिदिनुहुन्छ भन्ने आशा छ। अब वास्तवमा क्वाड्राटिक इक्वेसनको फर्म के हुन्छ? अब हामी यो क्वाड्राटिक इक्वेसन कसरी अल्फा बिटा यो अब यसमा सबै अनि त्यो माइनस यो अगाडि प्लस माइनस इन्सर्ट के भने x square by a x plus c by a हुन्छ। भन्नु होला अल्फा प्लस बिटा भनेको त x square minus b by a को ठाउँमा अल्फा प्लस बिटा भनेर लेख्न त पाइयो। Alpha plus beta x plus c by a को ठाउँमा अल्फा टाइम्स बिटा भनेर लेख्न पाइयो, किनभने हाम्रो अगाडि अल्फा प्लस बिटा भने माइनस बी बाई ए छ। Alpha times beta alpha plus beta त्यो भयो, अल्फा टाइम्स बिटा भनेको सी बाई ए छ, त्यसलाई ट्याक्क हामीले राख्न त पाउँछौँ। अनि फर्म यस्तो आयो। यो नै हाम्रो रिक्वायर्ड क्वाड्राटिक इक्वेसन हो। यो नै हाम्रो रिक्वायर्ड क्वाड्राटिक इक्वेसन हो। Therefore the required quadratic equation is given by भनेर यहाँ अलिकति हाइलाइट गर्न खोजिएको छ। X square minus alpha plus beta x
It can be restarted as
is equal to 0 भन्ने चाहिँ यो फर्म आयो। अब यहाँ हेर्नुहोस् त के हो त यसको, what does it mean? It can be restated as, हामी यसलाई कसरी स्टेट गर्न सक्छौँ फेरि पनि? यो भने x square minus alpha plus sum of roots भन्यो, अल्फा र बिटा त रुट हो नि त। अब मान्छे सोध्नुपर्ने हुन्छ किनकि ल हजुरले भनिदिन्छ, हजुरले बुझ्नु भएको छ हामीले अहिले के गर्यौँ, हजुरको एक्सप्रेसन प्रस्तुति पनि मलाई सुन्नु मन छ कि।
यो चाहिँ रुट र कोएफिसिएन्टको रिलेसन देखाउनको लागि त्यो रुटको एक्जाम्पल के अरे फर्मुलालाई कोएफिसिएन्टमा चेन्ज गरेको।
एकदम हजुर, अगाडि बढ्नुहोस्। अरू साथीहरू हुनुहुन्छ? उहाँले आफ्नो कुरा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अरू साथीहरूको केही छ?
Excuse me, sir.
हजुर हजुर।
म यो के भन्छ इलेक्ट्रिसिटी प्रब्लमले गर्दा अलि लेट जोइन भएको थिएँ, त्यही भएर मैले बुझेको छैन।
ए हजुर, त्यो प्रब्लम भन्नुभयो एकदम ठिक छ। त्यही भएर मैले यहाँ सबै साथीहरूलाई भनेको, अनि नबुझ्नु साथी भएको साथीहरूले पनि यसो भन्नु है भनेर भन्नु भनेको। अरू साथीहरू हुनुहुन्छ यहाँ क्लासमा यो सुन्नुभएको, पढ्नुभएको र आफ्नो केही म पनि केही आफ्नो प्रेजेन्टेसन दिन चाहन्छु भन्ने साथीहरू हुनुहुन्छ भने प्लिज, किनभने बोल्ने भनेको यस्तै प्लेटफर्महरूमा हो क्या, प्लेटफर्महरूमा यस्तैमा बोल्ने हो। आफ्नो प्रस्तुतिहरू त दिनु पऱ्यो नि त, कन्फिडेन्स पनि बिल्डअप हुन्छ। कोही साथीहरू इच्छुक हुनुहुन्छ? ल, हाम्रो एक्जाम अगाडि हाम्रो साथीले आफ्नो कुराहरूलाई कोफिसियन्ट र कन्सट्यान्टहरूको रिलेसन यसरी इस्टाब्लिस गरेको छौँ भनेर भन्नुभयो। उहाँले निकै राम्रो कुरा गर्नुभयो। उहाँले अझै भन्न खोज्नु भएको कुरा म भन्छु। उहाँले कुरा चाहिँ बुझ्नु भएको छ, अलिकति एक्सप्रेसनमा अलिकता भगाउनु भएको हो कि भन्ने लाग्यो। उहाँले के भन्न खोज्नु भएको थियो भने उहाँको कुरा, हामीले अहिलेसम्म यस्तै खालको क्वाड्राटिक इक्वेसन दिन्थ्यो र यसलाई फ्याक्टराइजेसन मेथड वा अर्को के मेथड थियो, फर्मुला मेथडबाट भ्यालु कम्पेयर गरेर राखेर यक्सको भ्यालु निकाल्थ्यौँ। त्यो यक्सको दुईवटा भ्यालु आउँथ्यो, त्यो दुईवटा भ्यालुहरू चाहिँ हाम्रो एक्सको रुटहरू हुन्थ्यो भनेर मान्थ्यौँ। अब त्यो यक्सको भ्यालुलाई हामी रुट भनेर चिन्छौँ कि फेरि यहाँ चाहिँ रुट भनेपछि त्यो भ्यालु चिन्नु बुझ्नु होला हजुरहरूले पनि। त्यस्तो दिएको थियो, त्यो चाहिँ हाम्रो अघिल्लो क्लासमा गरेका थियौँ। तर आजको क्लासमा चाहिँ साथीले भन्न खोज्नु भएको के थियो भने क्वाड्राटिक इक्वेसन चाहिँ हामीलाई थाहा हुँदैन, तर त्यो क्वाड्राटिक इक्वेसनले दिने रुटहरू दुईटा चाहिँ दिएको हुन्छ भने त्यो रुटको आधारमा हामीले कसरी सुरुको क्वेसन वा क्वाड्राटिक इक्वेसन तयार गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो आजको लक्ष्य। हामीले हिजै पढेको, अघिल्लो क्लासमै पढेको त्यो इम्पोर्टेन्ट रिलेसन थियो, त्यो भनेको coefficients and the roots of the quadratic equation। त्यो भनेको दुई अनि दुईवटा रुटलाई जोडेपछि के थियो? माइनस यो बन्यो। यसमा अब हामीले इक्वेसनलाई बी बाई x 3 भयो, 1 b c आयो। अझ पनि यहाँ माइनस छ, यहाँ माइनस छ, यहाँ चाहिँ प्लसमा। अब यो हामी माइनस, यहाँ माइनस छ, माइनस b minus b भयो, x plus c alpha plus beta value छ। x square हेर्नुहोस्, त्यो अल्फा र अनि दुईवटा अनि त्यसलाई जनरल पोइन्ट अफ भ्यूबाट हामी कसरी यो भनेर चाहिँ x square minus sum of x plus गरेर हामीले चाहिएको क्वाड्राटिक सक्छौँ भन्ने थ्योरिटिकल प्रोसेस चाहिँ हामीले गऱ्यौँ। यो भन्नुभएको थियो, सबै साथीहरूलाई बुझ्नु भएको छ होला, यही कुरा बुझिसक्नु भएको छ, उहाँले नभने पनि यो भन्ने कुरा मैले बुझेँ। हजुरहरूले यसै गरी इन्ट्रेक्टिभ हुन्छ, हजुरहरू पनि बोल्नुभयो भने इन्ट्रेक्टिभ हुन्छ, म मात्रै बोल्ने भने त्यो वान वे हुन्छ, मोनोटोनस हुनसक्छ। इन्ट्रेक्टिभ वेबाट आगामी दिनहरूमा पनि। ल, अब अहिलेसम्म चाहिँ थ्योरिटिकल पार्टहरूबाट यहाँहरूलाई अलिकता कस्तो कस्तो लाग्दो हो, एब्स्ट्र्याक्ट के। अब अलिकति म हामीले अहिलेसम्म गरेको कुराले कङ्क्रिटाइज गर्छु, अलिकति ठोस रूपमा अगाडि बढाउँछु। त्यसको अर्थ हो हामी एक्जाम्पलबाट जान्छौँ। जतिसुकै थ्योरी पढाए पनि अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ कि टिचिङ थ्रु एक्जाम्पल भन्ने। एक्जाम्पल बुझाएन भने थ्योरिटिकल मात्रै केही पनि बुझ्न सकिन्न, गाह्रो हुन्छ। तर न्युमेरिकल प्रब्लम चाहिँ थ्योरीबाटै गाइड हुन्छ। फेरि अब हामी के गर्छौँ, यो थ्योरिटिकल प्रोसेसलाई एप्लाई गरेर न्युमेरिकल प्रब्लम गर्छौँ, अनि न्युमेरिकल प्रब्लमबाट चाहिँ यहाँ बुझ्न बाँकी कुराहरूलाई फेरि फ्ल्यासब्याक गर्छौँ, अनि हामी फेरि बुझ्छौँ। हामी त्यो प्रोसेसमा छौँ। Let's go to study about example 5। के भनेको छ हेर्नु होला। Find the quadratic equation whose roots are 3 and -7। हिजो के भनेको थियो? सल्भ the quadratic equation भनेर हामीले सल्भ गरेर यक्स र वाइको त्यस्तै दुईवटा भ्यालु निकाल्थ्यौँ। But now we are going to find the required quadratic equation corresponding to the values 3 and -7. Find the quadratic equation whose roots are 3 and -7. अब हजुरहरूले मजाले मान्नुहुन्छ, हामीले अब जहिले पनि क्वाड्रेटिक इक्वेसन पढुन्जेलमा अल्फा र बिटा चाहिँ दुईवटा रुट हो भनेर बुझ्नुहोस् है। Given roots of the quadratic equation are alpha is equal to 3, beta is equal to -7। हजुरहरूले फेरि अल्फा बिटा जुनलाई मान्दा नि हुन्छ है, केही फरक पर्दैन। अल्फा र बिटा जुनसुकैलाई मान्नुहोस्। मैले अल्फा र बिटामा अल्फा अगाडि आउने हो अनि 3 र -7मा -3 अगाडि भएर राखिदिए मात्रै हो। तपाईँले जुनसुकै मान्न सक्नुहुन्छ। दुईवटा मध्ये एउटा भ्यालु चाहिँ अल्फाको हो भनेर बुझ्नुहोस्, अर्को भ्यालु चाहिँ बिटाको हो भनेर बुझ्नुहोस्। भनेपछि अब the quadratic equation corresponding these roots, यो रुटहरूको करेस्पोन्डिङ क्वाड्रेटिक इक्वेसन चाहिँ के हुन्छ भन्दा हेर्नुहोस् त हाम्रो फर्मुला भर्खर x square minus sum of roots times x plus product of roots is equal to 0 हो नि त। यसलाई अझ भ्यालुको रूपमा लैजाउँ म्याथमेटिकल फर्ममा, x square minus alpha plus beta x plus alpha times beta is equal to 0। अगाडि हामी युज गऱ्यौँ, अघि चाहिँ हामीले इन्डक्टिभ प्रोसेसबाट गरेका थियौँ, अहिले डिडक्टिभ प्रोसेसबाट हामी न्युमेरिकल प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। Let's substitute the values of alpha and beta x square minus 3 plus, अब 3 प्लस चाहिँ मैले सिम्पली जम्प गरेको छ अहिले स्टेपहरू, बिटा भनेको त -7 हो नि, x minus 7, अब 3 minus 7 x plus 21 चाहिँ माइनस भयो। अनि अब यो घटाएर एक गरे हुन्थ्यो भन्दाको तैपनि एउटा 3 माइनस अब त्यो हामीले एउटा हुन्छ ल भन्नुहोस् त यो एक्जाम प्रोसेस र भ्यालु अर्को बनाएर फाइन्ड इक्वेसन हुन्छ are 4 plus and बुझ्नुहोस् यहाँनिर प्लस भ्याल्यु बिटा 13 हजुर मैले थिएँ यो चाहिँ ऱ्यासनल हो नि, तर इरेसनल रुट हो।
अनि यसको अल्फा र बिटाको भ्यालुमा साइन मात्रै चेन्ज हुन्छ, अरू भ्यालु सेम हुन्छ भनेको छौँ हामीले। साइन चाहिँ चेन्ज हो। 4 प्लस रुट 13 र 4 माइनस रुट 13 हेर्नु त, कन्जुगल पेयरमा, कन्जुगेट पेयरमा बस्छ यिनीहरू, कन्जुगेट पेयरमा बस्छ। यहाँहरूले यो बुझिरहनु भएको छ। अब यहाँ पनि अल्फा र बिटाको भ्यालु स्वाट्टै यहाँ राखिदिने हो, अरू के पनि छैन। यहाँ हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त ल। हजुरहरूलाई सर हेर्नको लागि मैले छोडायो, मैले बुझाउनु पर्दैन, तपाईँले हेरेर बुझ्नुहुन्छ भनेर है। एक मिनट हजुरहरूलाई अब्जर्भेसनको लागि। यसको डिस्क्रिमिनेन्टको भ्यालु वान सेकेन्ड, कुनै पनि क्वाड्रेटिक इक्वेसनको।